नमस्ते सम्पूर्णमा, आजको भिडियोमा हामी शिक्षक अध्यापन अनुमति पत्र निमावि तहको केही महत्त्वपूर्ण प्रश्न उत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै भिडियो सुरु गरौँ।
प्रश्न नम्बर 1, नेपालको संविधानले नेपाली जनताको कुन अधिकारलाई आत्मसात गरेको छैन? अप्सन ए सार्वभौम अधिकार, बी सभ्यताको अधिकार, सी सुशासनको अधिकार, डी स्वाधीनताको अधिकार। यसको सही एन्सर रहेको छ स्वाधीनताको अधिकारलाई चाहिँ आत्मसात गरेको छैन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3+4+3, 3+2+3+2, 5+3+2, 5+2+3। 1 देखि 3 भयो, त्यसपछि 4 अनि त्यसपछि 3। पहिला 1 देखि 3, कक्षा 1 देखि 3 सम्म, त्यसपछि 4 5 6 7, त्यसपछि 8 9 10। त्यसपछि बीमा रहेको छ कक्षा 1 देखि 3, त्यसपछि 4 र 5, 6 7 8 9 10। त्यसपछि अर्को रहेको छ कक्षा 1 देखि 5 सम्म एउटा, त्यसपछि 6 7 8 अर्को, त्यसपछि 9 र 10 अर्को। अर्को रहेको छ कक्षा 1 देखि 5, त्यसपछि 6 र 7, त्यसपछि 8 9 10। र यसको सही एन्सर रहेको छ कक्षा 1 देखि 3, 4 5 6 7 8 9 10 चाहिँ 2028 अनुसार विद्यालय संरचना रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 संशोधन सहित सार्वजनिक गुठीमा कम्तीमा कतिजना सदस्य हुन्छन्? अप्सन एमा रहेको छ 3 जना, बीमा रहेको छ 5 जना, सीमा रहेको छ 7 जना, डीमा रहेको छ 9 जना। यसको सही उत्तर रहेको छ 5 जना। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, शिक्षक सेवा आयोगबाट सिफारिस भएको उम्मेद्वारले स्थायी नियुक्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने निरोगिताको प्रमाणपत्रको ढाँचा कति अनुसूचीको व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, शिक्षक सेवा आयोगबाट सिफारिस भएको उम्मेद्वारले स्थायी नियुक्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने निरोगिताको प्रमाणपत्रको ढाँचा कति अनुसूचीको व्यवस्था गरिएको छ? अप्सन ए अनुसूची 15, अप्सन बी अनुसूची 16, अप्सन सी अनुसूची 13, अप्सन डी अनुसूची 14। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर पनि अनुसूची 14 रहेको छ। प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याउनु पर्ने व्यवस्था रहेको छ? शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन ए 35%, अप्सन बी 40%, अप्सन सी 45%, अप्सन डी 50%। यसको सही उत्तर रहेको छ 45%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कति परिच्छेद रहेका छन्? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कति परिच्छेद रहेका छन्? अप्सन एमा रहेको छ 6वटा, अप्सन बीमा रहेको छ 7वटा, अप्सन सीमा रहेको छ 8वटा, अप्सन डीमा रहेको छ 9वटा। यसको सही उत्तर रहेको छ 6वटा।
प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? अप्सन ए मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति, अनुगमन तथा नियमन। बी गाभिएको वा बन्द गरिएको विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। सी विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण। डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 8, 11औं शताब्दीमा नेपालमा शिक्षाका प्रमुख केन्द्रहरू मानिएका ठाउँहरू कुन कुन हुन्? 11औं शताब्दीमा नेपालमा शिक्षाका प्रमुख केन्द्रहरू मानिएका ठाउँहरू कुन कुन हुन्? Option A Pharping, B Patan, C Kathmandu, D माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 9, नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020, विक्रम सम्वत 2021, विक्रम सम्वत 2019, विक्रम सम्वत 2018। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2019। प्रश्न नम्बर 10, आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भयो? आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भयो? अप्सन ए शैक्षिक सत्र 2077, बी शैक्षिक सत्र 2078, सी शैक्षिक सत्र 2079, डी शैक्षिक सत्र 2080। यसको सही उत्तर रहेको छ शैक्षिक सत्र 2077 देखि कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू भएको हो। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाको सञ्चालन कुन शिक्षा सरह हुने उल्लेख छ? अप्सन ए साधारण शिक्षा सरह, बी निरन्तर शिक्षा सरह, सी अनौपचारिक शिक्षा सरह, डी खुल्ला शिक्षा सरह। यसको सही उत्तर रहेको छ साधारण शिक्षा सरह चाहिँ 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा सञ्चालन चाहिँ साधारण शिक्षा सरह रहने व्यवस्था रहेको छ। त्यसैगरी 12 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछाडि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न कुन कुरा अवलम्बन गर्ने उल्लेख गरिएको छ? अप्सन ए आरक्षण, बी सकारात्मक विभेद, सी प्राथमिक र प्रोत्साहन, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने। विद्यालय महिला शिक्षकको सहभागितामा वृद्धि गर्न विद्यमान आरक्षण तथा सकारात्मक विभेदका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। विद्यालयको नेतृत्वमा महिलाको प्रतिनिधित्व अभिवृद्धि गर्न क्षमता विकासमा जोड दिई प्रधानाध्यापक नियुक्तिमा महिलालाई प्राथमिकता दिइने व्यवस्था अवलम्बन गरिएको छ। राष्ट्रिय शिक्षा 2076 अनुसार चाहिँ यिनीहरू पनि व्यवस्था गरिएको छ। यो कुरा पनि हजुरहरूले सिकिरहन जरुरी छ। त्यही भएर यसको राइट एन्सर चाहिँ माथिका सबै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? Option A 1975, option B 1980, option C 1985, option D 1995। यसको सही उत्तर रहेको छ 1975। प्रश्न नम्बर 14, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार कुल सिपहरू कतिवटा रहेका छन्? आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार कुल सिपहरू कतिवटा रहेका छन्? अप्सन ए 24वटा, अप्सन बी 29वटा, अप्सन सी 35वटा, अप्सन डी 39वटा। यहाँ चाहिँ सोचाइ सिपमा चाहिँ 5वटा, वैयक्तिक सिपमा 7वटा, अन्तर्वैयक्तिक सिपमा 5वटा, सूचना प्रविधि तथा बहुसाक्षरता सिपमा 5वटा, नागरिक सिपमा चाहिँ 7वटा, मुख्य सिप टोटल चाहिँ व्यवहार कुशल सिपमा 5वटा गरेर 29वटा सिपहरू चाहिँ रहेका छन्। यसमा के के सिपहरू पर्छन् भनेर चाहिँ हजुरहरूले त्यहाँ किताबमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। मतलब त्यो सबै कुराहरू गर्दा चाहिँ भिडियो लामो हुन्छ। त्यसै गरी यसको राइट एन्सर चाहिँ 29वटा चाहिँ हुन्छ। हाम्रो टोटल सिपहरू चाहिँ 29वटा छन्। त्यसै गरी हाम्रो 15औं प्रश्न रहेको छ, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व वा तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? Option A MC Dougall, option B LM Moon, option C JB Watson, option D BF Skinner. यसको सही उत्तर रहेको छ बीएफ स्किनर चाहिँ राइट एन्सर हुन्छ। र थप जानकारीहरू पनि हजुरहरूले जान्न जरुरत छ। जुडका अनुसार शिक्षा मनोविज्ञानले व्यक्ति विषयमा देखा पर्ने विभिन्न विकासात्मक अवस्थाको परिवर्तनको अध्ययन गर्दछ। स्टेफनका अनुसार शिक्षा मनोविज्ञान भनेको बालकको शैक्षिक वृद्धि र विकासको व्यवस्थित अध्ययन हो। इएफएलका अनुसार शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। क्रो एन्ड क्रोका अनुसार शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मेदेखि वृद्ध अवस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ। यो कुराहरू पनि हजुरहरूले जानिराख्न जरुरी छ। प्रश्न नम्बर 16, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? अप्सन ए प्रत्यक्ष बाह्य पुनर्बल, बी उत्तेजनात्मक पुनर्बल, सी स्वपरिचालित पुनर्बल, डी जन्मजात पुनर्बल। र यसको सही उत्तर रहेको छ उत्तेजनात्मक पुनर्बल। र थप जानकारी चाहिँ म के दिन चाहेँ भने प्रत्यक्ष अथवा बाह्य पुनर्बलमा सिकारुले प्रत्यक्ष रूपमा अनुभव गरेको परिणामहरूको आधारमा व्यवहार निर्माण गर्न सहयोग पुग्ने पुनर्बललाई प्रत्यक्ष बाह्य पुनर्बल भनिन्छ। विविध सामाजिक क्रियाकलापदेखि आफ्नो व्यवहार सुधार गर्नु यसको उदाहरण हो। त्यसै गरी उत्तेजनात्मक पुनर्बलमा सिकारुले प्रत्यक्ष अवलोकन गरी त्यसैको आधारमा व्यवहार अनुकरण गर्न सहयोग गर्ने पुनर्बललाई उत्तेजनात्मक पुनर्बल भनिन्छ। विभिन्न कलाकार, खेलाडी, शिक्षक, नेता आदिको नक्कल गर्नु यसको ज्वलन्त उदाहरण हो। त्यसै गरी स्वपरिचालित पुनर्बल व्यक्तिमा स्वत सिर्जित व्यवहारहरूलाई बढाउन सहयोग गर्ने पुनर्बललाई स्वपरिचालित पुनर्बल भनिन्छ। आफ्ना नराम्रा बानीहरू हटाउने वा यो बढी उपयोगी हुन्छ। त्यसै गरी पुनर्बल चाहिँ तीन प्रकारको हुन्छ, प्रत्यक्ष र बाह्य पुनर्बल, उत्तेजनात्मक पुनर्बल र स्वपरिचालित पुनर्बल। यो चाहिँ हजुरहरूले जानिराख्न जरुरी छ। त्यसै गरी हाम्रो 17औं प्रश्न रहेको छ, स्मृतिको प्रक्रिया तथा चरणहरूको उपयुक्त क्रम कुन हो? अप्सन एमा रहेको छ प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनर्प्राप्ति। त्यसै गरी बीमा रहेको छ सङ्केतीकरण, प्राप्ति, भण्डारण र पुनःप्राप्ति। सीमा रहेको छ प्राप्ति, सङ्केतीकरण, पुनःप्राप्ति र भण्डारण। त्यसै गरी डीमा रहेको छ सङ्केतीकरण, भण्डारण, प्राप्ति र पुनःप्राप्ति। यसको सही उत्तर हुन जान्छ पहिलो चाहिँ प्राप्ति, त्यसपछि सङ्केतीकरण, त्यसपछि भण्डारण र पुनःप्राप्ति। यहाँ अलिकति चाहिँ मिस्टेक भएको छ मतलब टाइपिङमा। त्यसै गरी हाम्रो 18औं प्रश्न रहेको छ, पुफेनबर्गर 1965 ले सिकाइको स्थानान्तरणलाई कस्तो प्रकारमा विभाजन गरेका छन्? पुफेनबर्गर 1965 ले सिकाइको स्थानान्तरणलाई कस्तो प्रकारमा विभाजन गरेको छ? अब सिकाइका स्थानान्तरणहरू कतिवटा छन् त? अप्सन ए सकारात्मक स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी शून्य स्थानान्तरण, डी माथिका सबै। र हाम्रो स्थानान्तरण चाहिँ तीन, यसको चाहिँ राइट एन्सर चाहिँ माथिका सबै नै हुन्छ। सकारात्मक स्थानान्तरण भनेको कुनै एक विषयवस्तुमा सिकेको कुराले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउनु। जस्तै नेपाली भाषा राम्रोसँग जानेको मान्छेलाई हिन्दी भाषाको सिकाइ सहज हुनु सकारात्मक स्थानान्तरणको उदाहरण हो। नकारात्मक स्थानान्तरण भनेको कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा बाधा पुर्याउनु। नेपाली भाषा राम्रोसँग जानेको मान्छेलाई उर्दू भाषाको सिकाइ असहज हुनु नकारात्मक स्थानान्तरण हो। त्यसैगरी शून्य स्थानान्तरण, कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग र बाधा केही पनि नगर्नु। राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थी राम्रोसँग क्रिकेट खेल्न सक्छ भन्ने छैन, यो शून्य स्थानान्तरणको उदाहरण हो। अब त थाहा पाइसक्नुभयो होला कि स्थानान्तरण चाहिँ तीन प्रकारको छ, यसको उदाहरण पनि मैले बताइसकेको छु। त्यसै गरी अर्को हाम्रो 19 नम्बरमा रहेको छ, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? अप्सन ए वंशाणु, बी वातावरण, सी पोषण, डी परिपक्वता। यसको सही उत्तर रहेको छ वंशाणु। वंशाणुगत गुणले चाहिँ सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व चाहिँ वंशाणु पनि हो। प्रश्न नम्बर 20, वृद्धिको विशेषता कुन होइन? अप्सन ए निरन्तरता, बी परिपक्वता, सी गुणात्मकता, डी लेखाजोखा। यसको सही उत्तर रहेको छ निरन्तरता। अब चाहिँ म तपाईहरुलाई वृद्धिका विशेषताहरू बनाउन चाहन्छु। मानव वृद्धिलाई सङ्ख्यात्मक मानिने। मानव वृद्धि निश्चित समयसम्म हुन्छ। वृद्धिलाई नापेर वा जोखेर मापन गर्न सकिन्छ। वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग हुन्छ। अब यहाँ चाहिँ परिपक्वता पनि हुने भयो, अब लेखाजोखा पनि हुने भयो, अनि नापेर अथवा जोखेर भनेपछि लेखाजोखा पनि हुने भयो, परिपक्वता पनि हुने भयो, अब गुणात्मक पनि हुने भयो। हाम्रो अब निरन्तरता चाहिँ हुने भएन, किनकि वृद्धि चाहिँ निश्चित समयसम्म मात्र हुन्छ, निरन्तर चाहिँ हुँदैन। त्यो कारणले गर्दा यसको राइट एन्सर चाहिँ निरन्तरता हुन्छ। प्रश्न नम्बर 21, सोसाइटी शब्द कुन भाषाबाट बनेको हो? Option A Greek, B Latin, C French, D Angrezi. यसको सही उत्तर रहेको छ ल्याटिन भाषा। सोसाइटी शब्द ल्याटिन भाषाको सोसियस शब्दबाट बनेको हो। ल्याटिन भाषाको सोसियसको अर्थ मित्रता वा मेलमिलाप भन्ने हुन्छ। यसरी शाब्दिक रूपमा मित्रता र मेलमिलापको सङ्गठित रूप नै समाज हो। प्रश्न नम्बर 22, तलका कथन अध्ययन गरी विचार गर्नुहोस्। एकमा रहेको छ विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको एकमात्र स्रोत समुदाय हो। दुईमा रहेको छ बालबालिकाको सामाजिकरणमा समुदाय र विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ। तीनमा रहेको छ विद्यालय समुदायको ऐना हो, समाजमा भएको विविधता तथा स्वरूप विद्यालयमा झल्किन्छ। चारमा रहेको छ विद्यालयको विकासमा समाजको र समाजको विकासमा विद्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँ चाहिँ अप्सन एमा रहेको छ 1 2 1 र 2 ठिक, 3 र 4 बेठिक। बीमा रहेको छ 1 2 र 3, 1 2 र 3 ठिक, 4 बेठिक। त्यसै गरी 3मा रहेको सीमा रहेको छ 2 3 4 र 4 ठिक, 3 र 1 बेठिक। त्यसै गरी डीमा रहेको छ 1 2 3 4 सबै ठिक। यसको सही उत्तर रहेको छ माथिका सबै 1 2 3 4 सबै ठिक छन्। त्यसै गरी हाम्रो 23औं प्रश्न रहेको छ विद्यालय सुधार योजना SIP निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ?
अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी विद्यालय परिवार, डी शिक्षा अधिकृत। यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। विद्यालय सुधार योजना विद्यालयको आफ्नै पहलमा शैक्षिक गुणस्तर र सुधारका लागि विद्यालयले सहयोग गर्ने साधन हो। विद्यालय शिक्षामा स्थानीय तहको व्यवस्थापकीय नेतृत्व, विद्यालय व्यवस्थापन समिति, विवसको व्यवस्थापकीय भूमिका र सबै सरकारवालाको सहयोग तथा सहभागितामा विद्यालयको शैक्षिक गुणस्तरमा जोड दिनुका साथै समग्र पक्षको सुधारमा केन्द्रित रही विद्यालय सुधार योजना तयार गर्नुपर्दछ। त्यो कारणले गर्दा विद्यालय व्यवस्थापन समिति चाहिँ हुन्छ। त्यसै गरी हाम्रो 24औं प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्कोले प्रस्तुत गरेको मोडेल अन्तर्गत कुन पर्दैन? शिक्षकको पेसागत विकासको सन्दर्भमा युनेस्कोले प्रस्तुत गरेको मोडेल अनुसार कुन पर्दैन? अप्सन ए अभ्यासको ज्ञान, बी अभ्यासमा ज्ञान, सी अभ्यासका लागि ज्ञान, डी अभ्यास र ज्ञान। यसको सही उत्तर रहेको छ अभ्यास र ज्ञान। त्यसै गरी 25औं प्रश्न रहेको छ, शिक्षक पेसागत प्रारूप 2080 अनुसार तलको कुनलाई प्रमाणीकरण तालिमको अभिन्न अङ्ग बनाइनेछ? शिक्षक पेसागत प्रारूप 2080 अनुसार तलको मध्ये कुनलाई प्रमाणीकरण तालिमको अभिन्न अङ्ग बनाइनेछ? अप्सन ए परियोजना कार्य, बी सहपाठी कार्य, सी प्रयोगात्मक कार्य, डी कार्य सम्पादन र प्रस्तुति। यसको सही उत्तर रहेको छ परियोजना कार्य। त्यसै गरी हाम्रो 26औं प्रश्न रहेको छ, शैक्षिक सुपरिवेक्षणको सुपरिवेक्षणसँग सम्बन्धित कथन कुन हो? अप्सन ए शिक्षकको पेसागत कार्यकुशलतामा अभिवृद्धिमा गरिने सहयोग शैक्षिक सुपरिवेक्षण हो। बी शैक्षिक सुपरिवेक्षण भनेको शिक्षकका शिक्षणीय समस्या समाधानमा गरिने सहजीकरण हो। सी शैक्षिक सुपरिवेक्षणलाई योजनाबद्ध, व्यवस्थित र निरन्तर शैक्षणिक सेवा प्रदान गरिने प्रक्रियाका रूपमा लिइन्छ। डी माथिका सबै। यसको सही उत्तर पनि माथिका सबै हुन्छ। त्यसै गरी 27 नम्बरमा रहेको छ, गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सान्दर्भिक हुन्छ? अप्सन ए स्वच्छ, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षा। बी देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने शिक्षा। सी समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच पुरा गर्न सक्ने शिक्षा। डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहले केलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेसागत विकास कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ? अप्सन ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय, डी सिकाइ प्रक्रिया। यसको सही उत्तर रहेको छ विद्यालय। प्रश्न नम्बर 29, शैक्षिक संस्था वा विद्यालयहरूले प्रचलित कानुनी व्यवस्था अनुसार प्रभावकारी, मितव्ययी, कुशल, पारदर्शी रूपमा सेवा प्रदान गरे नगरेको भनी आन्तरिक तथा बाह्य व्यक्ति वा समूहले गर्ने परीक्षणलाई के भनिन्छ? शैक्षिक संस्था वा विद्यालयहरूले प्रचलित कानुनी व्यवस्था अनुसार प्रभावकारी, मितव्ययी, कुशल, पारदर्शी रूपमा सेवा प्रदान गरे नगरेको भनी आन्तरिक तथा बाह्य व्यक्ति वा समूहले गर्ने परीक्षणलाई के भनिन्छ? अप्सन ए सिकाइ उपलब्धि परीक्षण, बी व्यवस्थापन परीक्षण, सी कार्य सम्पादन परीक्षण, डी सामाजिक परीक्षण। यसको सही उत्तर रहेको छ कार्य सम्पादन परीक्षण। प्रश्न नम्बर 30, नेपालमा क्षतिपूर्ति सहितको नागरिक ओडापत्रको थालनी कहिलेदेखि भएको पाइन्छ? नेपालमा क्षतिपूर्ति सहितको नागरिक ओडापत्रको थालनी कहिलेदेखि भएको पाइन्छ त? अप्सन ए 2068 1 महिना 2 गते, अप्सन बी 2070 1 महिना 2 गते, अप्सन सी 2070 2 महिना 1 गते, अप्सन डी 2062 10 महिना 23 गते। यसको सही उत्तर रहेको छ 2070 1 महिना 2 गते चाहिँ क्षतिपूर्ति सहितको नागरिक बढापत्रको थालनी भएको पाइन्छ। त्यसैगरी 31 नम्बरमा रहेको छ सूचना, तथ्य, तथ्याङ्क, विवरण वा प्रमाणहरूलाई कुनै निश्चित स्थानमा सुरक्षित गर्ने, मिलाउने, वर्गीकरण गर्ने, अद्यावधिक गर्ने, पूर्णता दिने, उपयोग गर्ने तथा धुल्याउने सम्मको सम्पूर्ण कार्यहरूको एकीकृत रूप के हो? सूचना, तथ्य, तथ्याङ्क, विवरण वा प्रमाणहरूलाई कुनै निश्चित स्थानमा सुरक्षित गर्ने, मिलाउने, वर्गीकरण गर्ने, अद्यावधिक गर्ने, पूर्णता दिने, उपयोग गर्ने तथा धुल्याउने सम्मको सम्पूर्ण कार्यहरूको एकीकृत रूप के हो? अप्सन ए सूचना व्यवस्थापन, बी कार्यालय व्यवस्थापन, सी अभिलेख व्यवस्थापन, डी जिन्सी व्यवस्थापन। यसको सही उत्तर रहेको छ अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 32, सम्पूर्ण शैक्षिक अधिकार नेतामा नै निहित हुने नेतृत्व कुनसँग सम्बन्धित छ? अप्सन ए निरङ्कुश नेतृत्व, बी प्रजातान्त्रिक नेतृत्व, सी स्वतन्त्र नेतृत्व, डी विकेन्द्रीकृत नेतृत्व। यसको सही उत्तर रहेको छ निरङ्कुश नेतृत्व। निरङ्कुश नेतृत्व भनेको आदेशमा एकरूपता हुनाले कार्य सम्पादन छिटो हुने, अरूको कुरा नसुन्ने, आफ्नो कुरा मात्र सुनाउने, समर्थकहरूमा नेताप्रति असन्तुष्टि, डर, त्रास हुने, कठोर प्रवृत्तिको कारण अनुयायीहरूले मन नपराउने नेतृत्व चाहिँ निरङ्कुश नेतृत्व हो। त्यो कारणले गर्दा नेतामा हुने नेतृत्व पनि निरङ्कुश नेतृत्व हुन्छ। प्रश्न नम्बर 33, दैनिक पाठ्ययोजनाको निर्देशक र नियन्त्रण गर्ने तत्त्व कुन हो? दैनिक पाठ्य योजनाको निर्देशक र नियन्त्रण गर्ने तत्त्व कुन हो? अप्सन ए उद्देश्य, बी सामग्री, सी क्रियाकलाप, डी मूल्याङ्कन। यसको सही उत्तर रहेको छ उद्देश्य। त्यसै गरी 34 नम्बरमा रहेको छ टेलिभिजन कस्तो सामग्रीभित्र पर्दछ? टेलिभिजन कस्तो सामग्रीभित्र पर्दछ? सर्वे सामग्री, दृश्य सामग्री, सर्वे दृश्य सामग्री, पाठ्य सामग्री। हाम्रो चाहिँ सामग्रीहरू चार किसिमको छ। मतलब पाठ्य सामग्रीलाई मुद्रित सामग्री पनि भन्न सकिन्छ। सर्वे सामग्री भनेको सुन्ने सामग्रीहरू भयो, दृश्य भनेको हेर्ने भयो, सर्वे दृश्य भनेको सुन्ने पनि हेर्ने पनि। त्यो कारणले गर्दा टेलिभिजनलाई चाहिँ हामीले सर्वे सुन्न पनि सकिन्छ, त्योबाट हामीले हेर्न पनि सक्छौँ। मतलब त्योबाट मतलब डिस्प्ले एन्ड अडियो डिस्प्ले, मतलब सर्वे दृश्य सामग्री पनि भन्न सकिन्छ। हेरेर पनि हेर्न पनि सक्छौँ र त्योबाट हामीले सुन्न पनि सक्ने कारणले गर्दा टेलिभिजन चाहिँ हाम्रो सर्वे दृश्य सामग्री अन्तर्गत पर्दछ। त्यसै गरी 35 नम्बरमा रहेको छ बालमैत्री विद्यालय भन्नाले कस्तो विद्यालयलाई जनाउँछ? बालबालिकाहरूले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय। बीमा रहेको छ बालबालिकाको रुचि, स्तर तथा क्षमताको आधार रहित भई निर्धारित समय सीमा तथा उपलब्ध स्रोत साधन तथा क्षमताको प्रयोगबाट सिकाइ कार्यकलाप सञ्चालन गरिने। सीमा रहेको छ बालबालिकाको अनुकूलको सिकाइ वातावरण तयार पारी उनीहरूको अन्तर्निहित क्षमताको विकासका लागि विद्यालयका समग्र क्रियाकलापहरूलाई सञ्चालन हुने। डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। त्यसै गरी हाम्रो 36औं प्रश्न रहेको छ पाठ्यक्रम मूल्याङ्कनका आधारमा कतिवटा रहेका छन्? पाठ्यक्रम मूल्याङ्कनका आधारमा कतिवटा रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा, अप्सन डी 9वटा। यसको सही उत्तर रहेको छ 6वटा। 6वटा अन्तर्गत विद्यार्थीको उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनमा उपयोग गरिएको समय, विद्यार्थीको वैयक्तिक तथा सामाजिक व्यवहार र प्रभाव, अभिभावक तथा समाजको सिकाइप्रतिको अपेक्षा र प्रतिक्रिया, सरकारवालाको विद्यालयप्रतिको धारणा गरी जम्मा 6वटा चाहिँ पाठ्यक्रम मूल्याङ्कनका आधारहरू चाहिँ 6वटा रहेका छन्। त्यसै गरी हाम्रो 37औं प्रश्न रहेको छ, विद्यालय शिक्षाको शिक्षण सिकाइमा विषय र माध्यम दुवैका लागि कस्तो भाषा नीति अवलम्बन गरिनेछ? अप्सन ए एक भाषिक नीति, अप्सन बी दुई भाषिक नीति, अप्सन सी त्रैभाषिक नीति, अप्सन डी बहुभाषिक नीति। यसको सही उत्तर रहेको छ त्रैभाषिक नीति, मतलब तीन भाषाको नीति रहेको छ। त्रैभाषिक नीतिका भाषाहरूमा मातृभाषा नेपाली र अङ्ग्रेजी पर्दछन्। त्यसैगरी 38 नम्बरमा रहेको छ, विषयवस्तु सङ्गठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? अप्सन ए निरन्तरता, बी क्रम, सी एकीकरण, डी माथिका सबै। यसको सही उत्तर रहेको छ एकीकरण। त्यसैगरी हाम्रो 39औं प्रश्न रहेको छ, शिक्षक केन्द्रित शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? अप्सन ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी निगमन विधि, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। त्यसै गरी हाम्रो 40औं प्रश्न रहेको छ, विपद व्यवस्थापन चक्रको पहिलो चरण कुन पर्दछ? अप्सन ए पूर्व तयारी, बी सङ्कट तथा विपत्ति, सी खोज उद्धार, डी राहत वितरण तथा पुनर्स्थापना। यसको सही उत्तर रहेको छ पूर्व तयारी। कुनै पनि काम गर्नको लागि पूर्व तयारी त हुनुपर्छ, मतलब विपद व्यवस्थापनको लागि पहिलो चाहिँ पूर्व तयारी भयो, त्यसपछि सङ्कट तथा विपद भयो, त्यसपछि खोज उद्धार तथा राहत गर्नु पर्यो, त्यसपछि पुनर्स्थापना र पुनर्लाभ तथा पुनर्निर्माण गर्नु पर्यो र रोकथाम तथा न्यूनीकरण पनि गर्नुपर्छ। विपद व्यवस्थापनका चक्रहरू चाहिँ यिनै हुन्, 5वटा चक्र रहेका छन्। त्यो मध्ये हाम्रो चाहिँ हामीलाई सोधेको छ पहिलो कुन हो भनेर, त्यो कारणले गर्दा हाम्रो चाहिँ पूर्व तयारीलाई चाहिँ पहिलो चरणका रूपमा लिन सकिन्छ। त्यसै गरी 41औं प्रश्न रहेको छ, कक्षा 1 देखि 3 का विद्यार्थीको मूल्याङ्कनको तरिका तलको मध्ये कुन होइन? अप्सन ए मौखिक कार्य, अप्सन बी स्वमूल्याङ्कन, अप्सन सी अभिभावकको प्रतिक्रिया, अप्सन डी अवलोकन। यसको सही उत्तर रहेको छ अवलोकन। म चाहिँ हजुरहरूलाई सरस्वती मूल्याङ्कनका तरिकाहरू भनिदिन गइरहेको छु कक्षा 1 देखि 3 का। 1मा रहेको छ कक्षा सहभागिता, 2 रहेको छ मौखिक कार्य, 3मा रहेको छ लिखित कार्य, चौथो रहेको छ परियोजना तथा प्रयोगात्मक कार्य, पाँचौँ रहेको छ कार्य सम्पादन तथा प्रदर्शन, छैटौँ रहेको छ सहपाठी मूल्याङ्कन, सातौँ रहेको छ स्वमूल्याङ्कन, आठौँ रहेको छ अभिभावकको प्रतिक्रिया, नौँ रहेको छ कुराकानी र छलफल। यहाँ चाहिँ हाम्रो अवलोकन चाहिँ परेन, त्यो कारणले गर्दा हाम्रो उत्तर चाहिँ अवलोकन हुन्छ। त्यसै गरी 42औं प्रश्न रहेको छ, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनको जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भन्ने उक्त साधनको कुन वैधता भएको मानिन्छ? प्रश्न पुनः एकपटक, विद्यार्थीको व्यवहारमा लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भन्ने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? अप्सन ए विषयगत वैधता, अप्सन बी आधार प्रासङ्गिक वैधता, अप्सन सी रचनात्मक वैधता, अप्सन डी समावर्ती वैधता। यसको सही उत्तर रहेको छ रचनात्मक वैधता। त्यसै गरी हाम्रो 43औं प्रश्न रहेको छ, यो चाहिँ इङ्ग्लिसमा रहेको छ, match the following quantitative research, मतलब क्वान्टिटेटिभ रिसर्च भनेको के हो? अमा रहेको छ is the process of collecting and analyzing numerical data, Qualitative research involves collecting and analyzing non-numerical data to understand concept, opinion or experience. अब यहाँ अप्सन एमा रहेको छ 1को अ 2को आ, बीमा रहेको छ 1को अ 2को आ, सरी 1को आ 2को अ, त्यसै गरी सीमा रहेको छ 1को अ र आ दुइटै, डीमा रहेको छ 2को अ पनि आ पनि। यसको सही उत्तर रहेको छ 1को अ 2को आ। त्यसै गरी हाम्रो 44औं प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन ए योजना, कार्य, अवलोकन र प्रतिबिम्बनको सक्रिय प्रक्रियाको रूपमा सम्पन्न गरिने। बीमा रहेको छ अनुसन्धानकर्ता र अनुसन्धानको उपभोगकर्ता एउटै व्यक्ति वा समूह हुने। सीमा रहेको छ व्यवहारिक र स्वयं प्रतिबिम्बित खोजमूलक कार्यका रूपमा चिनिने। र डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 45, डटडटबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। अप्सन ए प्राथमिक स्रोत, अप्सन बी द्वितीयक स्रोत, अप्सन सी माध्यमिक स्रोत, अप्सन डी मिश्रित स्रोत। यसको सही उत्तर रहेको छ द्वितीयक स्रोत। प्रश्न नम्बर 46, कम्प्युटर क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? Option A input processing output, option B initial public offering, option C Indian postal service, option D interprocedural optimization. Interprocedural optimization. र यसको सही उत्तर रहेको छ इनपुट प्रोसेसिङ आउटपुट, आइपिओ को पुरा रूप चाहिँ। त्यसै गरी 47औं प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन? अप्सन ए सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र कार्यशक्ति योग्य बनाउने, अप्सन बी सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, अप्सन सी सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने, अप्सन डी सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी सामाजिक विकास गर्ने। यसको सही उत्तर रहेको छ सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी सामाजिक विकास गर्ने। त्यसै गरी हाम्रो 48औं प्रश्न रहेको छ, 3.9 र 0.007 को गुणनफल कति हुन्छ? यहाँ चाहिँ अप्सन एमा रहेको छ 0.00273, बीमा रहेको छ 0.397, सीमा रहेको छ 0.273, डीमा रहेको छ 0.0273। यसको राइट एन्सर चाहिँ 0.273 हुन्छ। यो चाहिँ मैले अहिले गरेर देखाउन सकिनँ किनकि हल्का टाइम कम छ। यदि चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नु होला, म चाहिँ यसको उत्तर गरेर देखाइदिनेछु हजुरहरूलाई। त्यसै गरी हाम्रो 49औं प्रश्न रहेको छ, शीतलको आय रु 15,000बाट बढेर 19,500 पुग्यो भने निजको आय कति प्रतिशतले वृद्धि भयो? अप्सन ए 25%, option be 30%, option C 32%, option D 40%। यसको सही उत्तर रहेको छ 30%। कसरी भयो भने यदि यो यसको एन्सर हजुरहरूलाई चाहिन्छ भने मतलब 19,500 माइनस 15,000 गर्नु होला, 15,000 मतलब त्यसपछि अपन 15,000 गर्नुभयो भने इन्टु 100ले गुणान गर्नुभयो भने चाहिँ हजुरहरूको एन्सर आउँछ। यदि त्यो गरेर देखाउनु पर्यो भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई अर्को भिडियोमा डेडिकेटेड भिडियो बनाएर आइक्यूका क्वेसनहरू मात्र ल्याएर आउनेछु। त्यसै गरी हाम्रो अन्तिम प्रश्न रहेको छ, सन्देशले एउटा चार्जर लाइट 10% नोक्सानमा बेचेछ। यदि रु 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुने थियो भने सोको क्रम मूल्य कति रहेको होला अथवा कति रहेको थियो? अप्सन ए रहेको छ 450, बी 500, सी 520, डी 600। यसको राइट एन्सर चाहिँ 500 हुन्छ। तपाईँहरूले नि गर्ने प्रयास गर्नुहोला। र यति धेरै मेहनत गरेर हजुरहरू समक्ष एउटा भिडियो ल्याएको छु। राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।